अहिले हामी जो बुवाहरू हुनुहुन्छ यहाँनिर, तपाईँहरूले पनि आफ्नो बच्चालाई कडा गरिरहनु भएको छ होला, ठिकै छ, अनुशासनमा राख्नुहुन्छ, खराब सङ्गतमा नहिँड भनेर आफू जस्तो भए पनि अनुशासनमा हिँड्न तपाईँहरू सिकाउनुहुन्छ, ठिकै छ। तर तपाईँले आफ्नो बच्चालाई राखेर तँलाई यदि कुनै साथीले बोलायो, साथीले बोलाइसके पछाडि ऊ त्यहाँनिर गएर चुरोट तानौँ न भनेर भन्यो भने त कसरी नाइ भन्छस् त, तिमी कसरी नाइ भन्छौ त त्यो कुरालाई भनेर यो कुरा कहिले सोधेको हुन्छ त? हुँदैन नि त। ऊ त यस्तो इमेच्योर छ, भर्खर उसको ब्रेनहरू डेभलप हुँदैछ, उसको भावनामा उसको नियन्त्रण छैन। अनि त्यस्तो अवस्थामा साथी सर्कलले भनेको कुरा त एकदमै नाइ भन्नै नसकिने जस्तो इन्भाइरोमेन्ट हुन्छ नि स्कुलहरूमा, कलेजहरूमा। साथीले केही गरेपछि हाहुमै लाग्ने खाले सोचाइ हुन्छ नि त। अनि त्यस्तो खाले वातावरणमा तपाईँ आफ्नो बच्चालाई पठाइरहनु भएको छ, उसको त्यहाँ ऊ सोझो छ, तपाईँको छोरो सोझो छ, भेरी गुड, हामी जसरी सोझो थियौँ होला। तर जब सबै नेगेटिभ मान्छेहरूले उसलाई कुनै कुरा प्रयोग गर भनेर भन्छ अनि उसलाई नाइ भन्न आउँदैन भने अब उसले के गर्ने? ऊ त खतरा सोसल प्रेसरमा पर्छ नि। उसलाई प्रयोग गर्न मनै नभए।